यो फोटोमा देखाए जस्तो यदि कसैलाई भएको छ वा घर छिमेकी कसैलाई भएको छ भने उहाँलाई चाहिँ यो भिडियो चाहिँ उहाँसम्म चाहिँ पुर्याइदिनु होला। यो के हो भने यसलाई चाहिँ हामी नेजल पोलिप भन्छौँ। नेजल पोलिप यो नन क्यान्सरस हो, यो क्यान्सर होइन, नन क्यान्सरस हो। यो नेजल पोलिप पेनलेस हुन्छ, जुन कि तपाईँको चाहिँ ग्रोथ चाहिँ नेजल नोज र यो साइनसमा हुने गर्छ। यसका जुन पनि उमेरका व्यक्तिलाई चाहिँ यो नेजल पोलिप हुनसक्छ। खास गरी यङ र एडल्टहरूमा चाहिँ बढी मात्रामा देखिन्छ। यसका कारणहरू हेऱ्यो भने यसका कारणहरू चाहिँ अनक्लियर छ। त्यस्तो कारणहरू चाहिँ थाहा नहुँदा पनि यसको चाहिँ अलि धेरै किताबहरूमा के देखाएको छ भने कुनै कारणले गर्दा, जस्तै कुनै इन्फेक्सन भएको छ या कि बा पटक पटक इन्फ्लामेसन भइरहेको छ भने, र कसैलाई चाहिँ धेरै नै एलर्जीहरूको समस्याहरू छ, जस्तै कसैलाई चाहिँ पहिला चाहिँ दमाको बिरामी रहेछ, अस्थमाको पेसेन्ट रहेछ, जसले गर्दा चाहिँ एलर्जी पटक पटक भइरहेछ भने तपाईँलाई चाहिँ यो नेजल पोलिपहरू र मासुको डल्लो जस्तो चाहिँ नाकमा चाहिँ देखिन्छ। त धेरै जस्तो मान्छेहरूले चाहिँ अब नाकमा मासु बढेर आयो, डरे, क्यान्सरै भयो भनेर चाहिँ धेरै नै आत्तिनुहुन्छ र धेरै ठाउँमा डक्टरहरूसँग चाहिँ कन्सल्ट गर्नुहुन्छ र उहाँले चाहिँ कन्सल्ट गर्नुहुन्छ र तर कन्सल्ट गर्नुहुन्छ। तर त्यो यस्तो समस्या यदि तपाईँहरूमा आएको छ भने तपाईँले चाहिँ ENT नाक कान घाँटीको डक्टरसँग सम्पर्क गर्नुपर्छ। र यो नेजल पोलिप यदि सानो छ भने त्यस्तो केही अप्ठ्यारो गर्दैन, तर जब यो नेजल पोलिपहरू चाहिँ ठुलो हुँदै जान्छ र एकभन्दा बढी मात्रामा बढ्दै गयो भने त्यो चाहिँ ब्लकेज गर्छ। जुन बेला चाहिँ त्यति बेला चाहिँ के हुन्छ भने सास फेर्न गाह्रो हुने, नाक बगिराख्ने र पोस्टनेजल ड्रिप भन्छ, जुन कि तपाईँको म्युकस जुन हुन्छ त्यो चाहिँ निल्ने जस्तो हुन्छ, थ्रोटमा गयो जाने हुन्छ। अर्को कुरा आउँछ पटक पटक यदि टाउकोहरू दुखिराख्ने असहज जस्तो महसुसहरू चाहिँ हुन्छ धेरै जसोलाई। तर मोस्ट अफ the पेसेन्टहरूलाई चाहिँ असिम्टोमेटिक हुन्छ, केही त्यस्तो समस्याहरू देखाएको हुँदैन, केही हुँदैन। तर हामीले चाहिँ अब धेरै नै गाह्रो जस्तो भयो, जस्तै हामीले कुन बेला चाहिँ डक्टरकोमा जाने, डक्टरलाई चाहिँ देखाउनु पर्छ। यदि तपाईँको चाहिँ लामो समयदेखि ठुलो मासुको डल्लो जस्तो देखिरहेछ र तपाईँलाई चाहिँ सास फेर्न गाह्रो भएको छ र धेरै नै टाउको दुखिरहेछ, हेर्नमा चाहिँ आँखाहरू चाहिँ सुन्निएको छ र हेर्नमा चाहिँ कुनै यो डबल भिजनहरू, बर्निङ भिजनहरू चाहिँ भइरहेको छ र अरू समस्याहरू छ, तपाईँको चाहिँ अर्को लक्षणहरू पनि देखिरहेछ सँगसँगै भने चाहिँ हामीले चाहिँ डक्टरकोमा जानुपर्छ र नाक कान घाँटीको डक्टरसँग सम्पर्क गरेर चाहिँ आफूलाई के भएको छ भनेर चाहिँ सबै डिटेल भनेपछि निको हुन्छ। अब धेरै जसो बिरामीहरूलाई चाहिँ यो कस्तो बिरामीहरूलाई आउनु हुनसक्छ, जसलाई चाहिँ दमाको बिरामी छ, अस्थमाको बिरामी छ र एस्पिरिन भन्ने हुन्छ जुन सेन्सिटिभिटी पेसेन्टहरूमा हुनसक्छ र सिस्टिक फाइब्रोसिसहरू भएको र धेरै जसोहरूमा चाहिँ अब भिटामिनहरूको कमीले गर्दा पनि आउने गर्छ यस्तामा। तर यस्तो भइसकेपछि यदि हामी भइसकेपछि यसबाट चाहिँ हामीले बच्ने कसरी भयो भने हामीले चाहिँ अब के गर्नुपर्छ, सरसफाइहरूमा ध्यान राख्नुपर्छ र के कुराले गर्दा आफूलाई गाह्रो भएको छ, कहिले दाँतको डेन्टल इन्फेक्सनहरूले गर्दा पनि तपाईँको इन्फेक्सनहरू सरेर हुनसक्छ, एलर्जीहरूले गर्दा भएको हुन्छ, त्योबाट चाहिँ एभोइड गर्नुपर्छ। आफूले चाहिँ सक्दो चाहिँ अब बाहिर धुलोहरूमा कुनै एलर्जीहरूको छ भने मास्कहरूको युजहरू गर्ने, हातहरू धोइराख्नुपर्छ, सरसफाइहरूमा ध्यान राख्नुपर्छ। अर्को कुरा के छ भने डक्टरकोमा जानु भन्छ, यदि साँच्चीकैमा यदि नेजल पोलिप छ भने तपाईँको चाहिँ केही दिनको लागि चाहिँ स्टेरोइड स्प्रे दिन्छ, जसले गर्दा चाहिँ जुन पोलिपहरू बढेको हुन्छ त्यसलाई चाहिँ अलि घटाउन सकिन्छ, त्यसको साइजहरू घट्दै जान्छ, श्रिङ्केज हुँदै जान्छ र पछि पनि यो श्रिङ्केज भएन, धेरै नै अप्ठ्यारो गरिरहेछ, सास फेर्नहरू गाह्रो भइरहेको छ भने तपाईँको चाहिँ यो अपरेसनतिर चाहिँ जानुपर्छ, सर्जरी गर्नुपर्छ, यो पोलिपेक्टोमी गर्नुहुन्छ र उहाँसँग सल्लाह लिनु होला, नआत्तिनु होला, यो क्यान्सर होइन, यो नन क्यान्सरस हो र यो निको हुन्छ। धन्यवाद।